नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। निर्वाचन आयोगद्वारा राष्ट्रियसभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तय। प्रदेशसभा सदस्यको मतभार 53, स्थानीय तहका जनप्रतिनिधिको मतभार 19 कायम। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि सुनुवाई। प्रतिवादीका तर्फबाट करिब 65 जनाले बहस गर्ने, भोलिसम्ममा आदेश आउने सम्भावना। अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रपति पौडेलको भनाई। प्राकृतिक विपत्तिसँग जुझ्न विशेष सतर्कता अपनाउन सुझाव। र बाँकेको जानकी गाउँपालिका इन्द्रपुर कुशबधिया बस्ती विकासको अवसरबाट वञ्चित। प्रविधिको विकाससँगै पेसा विस्थापित भएपछि आम्दानीको स्रोत गुम्दै लोपोन्मुख जातिको उत्थान नहुँदा गुजारा चलाउनै समस्या। निर्वाचन आयोगले राष्ट्रियसभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तोकेको छ। 2078को जनगणनापछि प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख तथा अध्यक्ष, उपाध्यक्षको नयाँ मतभार कायम भएको आयोगले जनाएको छ। बुधबार बसेको आयोगको बैठकले प्रदेशसभा सदस्यको मतभार 53 र गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको मतभार 19 कायम भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। यसअघि एकजना प्रदेशसभा सदस्यको मत 48 र स्थानीय तहका जनप्रतिनिधिको मतभार 18 रहेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमाथि उच्च अदालत पाटनमा सुनुवाई भइरहेको छ। शरणार्थी प्रकरणमा थुनामा रहेका अभियुक्तहरूले उच्च अदालत पाटनमा दायर गरेको रिटमा आज दोस्रो दिनको सुनुवाई जारी रहेको हो। हिजो हेर्दा हेर्दैमा रहेको रिटमा आज न्यायाधीशद्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा सुनुवाई भइरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगिएकाहरूको जाहेरीमा नेपाल सरकारले पूर्व विशिष्ट व्यक्तिहरूमाथि ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मुद्दा चलाएको थियो। काठमाडौँ जिल्ला अदालतमा दायर उक्त मुद्दामा अदालतले अभियुक्तहरू तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न नसकिने भन्दै थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको थियो। सोही आदेश विरुद्ध पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायतका व्यक्तिहरू उच्च अदालत पुगेका थिए। उक्त रिटमाथि हिजोदेखि बहस सुरु भएको हो। काठमाडौँ जिल्ला अदालतमा भने ठगी, लिखत कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको मुद्दा विचाराधीन अवस्थामा छ। रिट निवेदक समेत रहेका प्रतिवादीहरूका तर्फबाट करिब 65 जनाले बहसका लागि आफ्नो वकालतनामा बुझाएका छन्। भोलिसम्म यस मुद्दामा आदेश गर्ने तयारी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। 46औं इफाम सम्मेलनको उद्घाटन समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले हरेक मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारको भूमिका महत्त्वपूर्ण हुने बताए। जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्न भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्नेले विशेष सतर्कता अपनाउन जरुरी रहेको उनको भनाइ थियो। राष्ट्रपति पौडेलले अहिलेको विश्वलाई हेर्ने हो भने पनि भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेखनीय विकास गरेका मुलुकहरूले नै आर्थिक प्रगति गरेको बताउँदै भौतिक पूर्वाधारको विकाससँगै यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको उल्लेख गरे। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदा पूर्वाधार निर्माणमा जुट्न सबैलाई आग्रह गर्दै राष्ट्रपति पौडेलले विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा भौतिक पूर्वाधारको क्षेत्रले पनि प्रविधि मैत्री अभ्यासलाई अझ बृहत बनाउनु पर्ने उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेका छन्। शीतल निवासमा बिहान भएको भेटमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालबीच भूकम्प प्रभावित जिल्लामा राहत र पुनर्स्थापना, समसामयिक राजनीतिक विषयमा कुराकानी भएको हो। भेटमा राष्ट्रपति पौडेलले भूकम्प प्रभावित जिल्लाहरूमा राहत तथा पुनर्स्थापनाको कार्यलाई थप प्रभावकारी बनाउन ध्यानाकर्षण गराएका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक पछिल्लो घटनाक्रम लगायत विषयमा राष्ट्रपतिलाई जानकारी गराएको पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार प्रतिगामी शक्तिको संरक्षण गरिरहेको आरोप लगाएका छन्। बुधबार पार्टी मुख्यालय च्यासलमा छैटौं केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै ओलीले सरकारले नै प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सृजना गरेको ठकुवा गरे। सरकारले उपयुक्त ढंगले काम नगरेको हुँदा तत्काल सत्ता छाड्न समेत चुनौती दिए।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ।
ओलीले विभिन्न बहानामा एमालेलाई बदनाम गर्ने कार्य भइरहेको भन्दै पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा एमालेका कार्यकर्ताको संलग्नता नरहेको जिकिर गरे। एमाले प्रवक्ता राजेन्द्र गौतमका अनुसार बैठकमा मक्सिर 14 गतेदेखि झुलाघाट हुँदै चिवा भन्ज्याङसम्मको मध्य पहाडी लोकमार्ग पदयात्राका कार्यक्रमबारे छलफल भएको छ। साथै बिहिबार काठमाडौँमा युवा संघ र विद्यार्थीको नेतृत्वमा हुने भ्रष्टाचार विरोधी प्रदर्शनलाई सफल बनाउने बारे समेत छलफल भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई अहिले विवेकको राजनीति चाहिएको बताएका छन्। आज नवलपुर जिल्लामा एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपाललाई अहिले विवेक, चेतना र शक्ति सम्हाल्ने राजनीति चाहिएको बताएका हुन्। उनले आवेगको राजनीति सजिलो र विवेकको राजनीति गर्न गाह्रो हुने समेत बताए। सडक, आवेग र विवेकहीन राजनीति र गठबन्धनले गर्दा नेपालमा समृद्धि भन्दा पनि विकृति आएको उनले दावी गरेका छन्।
काङ्ग्रेसले गठबन्धन गर्छ भन्ने कुराको कल्पना पनि नगरे हुन्छ। कहीँ कतै हारे हारिन्छ, केही फरक पर्दैन। चुनाव हारे के हुन्छ? सबले 84मा हारिन्छ हारिन्छ हारिन्छ, के हुन्छ? हारे हारौँला, के पनि फरक पर्दैन। हारे चुनाव हार्ने हो, तर चुनावभन्दा अगाडिको गठबन्धन नेपाली कङ्ग्रेस पार्टीले पनि गर्दैन र नेपाली कङ्ग्रेसले सम्भव भयो भने वैधानिक व्यवस्थै गर्छ र चुनावभन्दा अगाडि अरू कसैलाई पनि गठबन्धनको राजनीति नै खराब छ। गठबन्धनको राजनीति विकृतिपूर्ण छ। किन गठबन्धनको राजनीतिले हामीलाई कस्तो बनाएको छ भने हामीलाई राजनीति भनेको विचार होइन, राजनीति भनेको केवल सरकार हो र सरकार भनेको केवल टिक्ने कुरा मात्रै हो। हामीलाई यस्तो बनाएको छ। यी विषयहरूमा छलफल गरौँ। यो विषयहरूको सन्दर्भमा काङ्ग्रेसले प्रष्ट धारणा बनाऊ।
पछिल्लो समय विभिन्न राजनीतिक दललाई सडकको राजनीति प्यारो लाग्ने गरेको महामन्त्री थापाले टिप्पणी गरेका छन्। त्यसैगरी उनले 2084 सालको चुनावमा नेपाली कांग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने बताएका छन्। उनले गठबन्धनको राजनीति खराब र विकृतिपूर्ण भएको भन्दै 2084 सालको चुनावमा कांग्रेसले गठबन्धन नगर्ने बताएका हुन्। गठबन्धनको राजनीतिले विचार होइन, केवल सरकार हो र सरकार टिक्ने जस्ता कुराहरूलाई बढावा दिएको बताए। ट्राफिक प्रहरीले भोलि बिहिबार काठमाडौँ उपत्यकामा अत्यावश्यक कामका लागि मात्र सवारी साधनको प्रयोग गर्न आग्रह गरेको छ। प्रहरीले काठमाडौँका विभिन्न स्थानहरूमा भोलि बिहिबार विभिन्न समूहले र्याली, जुलुसका साथै विरोध प्रदर्शन गर्ने भएकाले सवारी आवागमनमा असहजता हुने भन्दै यस्तो आग्रह गरेको हो। साथै सडकमा निस्कनु पूर्व 100 वा 103मा टेलिफोन गर्न तथा ट्राफिक एफएम 95.5 सुनि सडकको अवस्थाबारे जानकारी लिन समेत आग्रह गरेको छ। यस्तै सवारी साधन जुनसुकै स्थानबाट पनि डाइभर्सन हुन सक्ने ट्राफिक प्रहरीले बताएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार काठमाडौँमा दुई समूहले आयोजना गर्न लागेको शक्ति प्रदर्शनलाई निगरानी गरी अनुगमनका लागि टोली खटाउने भएको छ। काठमाडौँका दुई स्थानमा राष्ट्रिय युवा संघ नेपाल र दुर्गा प्रसाई नेतृत्वको समूहले विभिन्न माग राखी गर्न लागेको शक्ति प्रदर्शन हिंसात्मक हुन सक्ने देखिएको भन्दै अनुगमन गर्ने भएको हो। आयोगले जिल्लाहरूमा रहेका शाखा मार्फत पनि निगरानी गरिरहेको उल्लेख गर्दै आयोग भोलिको शक्ति प्रदर्शनमा हिंसा भड्किन नदिन सतर्क रहेको बताएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 9 जना विद्यार्थीलाई एमबीबीएस पढ्न छात्रवृत्ति दिने भएको छ। प्रदेश सरकारले सूचना निकाली शैक्षिक सत्र 2080-81 का लागि छात्रवृत्ति दिने जनाएको हो। चिकित्सा शिक्षा आयोगबाट सञ्चालित एमबीबीएस प्रवेश परीक्षा उत्तीर्ण गरेका र सुदूरपश्चिम प्रदेशमा स्थायी बसोबास भएका विद्यार्थीहरूले छात्रवृत्ति पाउने बताइएको छ। खुला 5, महिला 1, दलित 1, थारू तथा राणा थारू 1 र आर्थिक रूपले विपन्न खस आर्यतर्फ 1 जनालाई छात्रवृत्ति दिने प्रदेश सरकारले जनाएको छ। इच्छुक विद्यार्थीहरूले मङ्सिर 20 गतेसम्म आवेदन दिन सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले सडक बत्तीको महसुल तत्काल भुक्तानी गर्न स्थानीय निकायलाई निर्देशन दिएको छ। आज एक सूचना जारी गर्दै प्राधिकरणले सडक बत्ती बापत विद्युत उपभोग गरेको बक्यौता विद्युत महसुल भुक्तानी गर्न र बिना मिटर विद्युत उपभोग गरेको सडक बत्तीका लागि रीतपूर्वक मिटर जडान गर्न निर्देशन दिएको हो। मिटर जडान गर्न बाँकी रहेका सडक बत्तीहरूका लागि 7 दिनभित्र मिटर जडान गराई बाँकी बक्यौता भुक्तान गर्न उसले आग्रह गरेको छ। अन्यथा स्थानीय निकायहरूको हकमा महसुल सङ्कलन विनियमावली 2078 को विनिमय 10 को प्रावधान बमोजिम कारवाही गरिने प्राधिकरणको चेतावनी छ। बाँकेको जानकी गाउँपालिकाको इन्द्रपुरमा बसोबास गर्ने लोपोन्मुख कुशबधिया बस्ती विकासको पर्खाइमा छ। एक दशकदेखि बसोबास गर्दै आएका 62 परिवारका कुशबधिया बस्ती विकासको अवसरबाट वञ्चित छन्। वर्षौंदेखि ढुङ्गा खोपेर बनाउने सामग्री बिक्री वितरण हुन छाडेपछि गुजारा चलाउनु नै समस्या भएको छ।
नेपाल सरकारले आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हकको व्यवस्था गरेको छ। सरकारले 5 वर्षदेखि 10 लोपोन्मुख जातिलाई सामाजिक सुरक्षा भत्ता दिन थालेको छ। लोपोन्मुख जातिको उत्थान नहुँदा उनीहरूलाई गुजारा चलाउनै समस्या छ। 70 वर्षीय पटवानी कुशबधिया 20 वर्षदेखि सानपाटबाट डोरी बनाउने र ढुङ्गाको सामग्री बनाएर बेच्ने काम गर्दै आएकी थिइन्, जसबाट 12 जनाको जीविका चलेको थियो। तर केही वर्षदेखि ती सामान बिक्री हुन छाडेको छ।
कि चलो फलाने नाम आएगा, ढमाके नाम आएगा, तो कि हम लोगों नाम खत्म दब जाता है, दूसरे के नाम आ जाते, दूसरे घर कुरिया दे देते सर।
हाँ, दूसरे चढ़ा दी।
हम लोग देखो ना, जाओ दीवार उवार सब गिरा पड़ा है, हम लोग कहाँ बैठा जाए।
एक घर में कोई चार है बुआरी, कोई दो बुआरी, कोई तीन बुआरी है,
तो कहत है तालिम।
एक आदमी के तो जानो कोई के 5, कोई के 6, कोई के 4, कोई के 3, ऐसे है सर।
कोई चार, कोई छह।
डोरीबाट बनाउने सामान बिक्री र सिलौटो र जाँतो खोप्ने काम नपाउँदा 50 वर्षीय सिमरती कुशबधियालाई पनि परिवार पाल्न मुस्किल हुन थालेको छ। नयाँ काम सुरु गर्न लगानी नहुँदा गुजारा चलाउन समस्या हुन थालेको छ। प्रविधिको विकाससँगै पेसा विस्थापित भएपछि आम्दानीको स्रोत गुम्दै गएको गुनासो गर्छन्।
और छोटे छोटे लड़के बच्चे पाली देन, कहीं सिलौटा खोप के ले दें, कहीं बाजार में मोहपुर बाजार से बेच के ले देन, तब छोरी छोरा खवाई देने। आटा तो बनाते तो बेटी छोरी बनावा दे, पावा दे, खा दे, नहीं पा दो उतरे रह जाते, अधूरा रह जाते, खाने खाने नहीं पाते।
बाटा इधर जाओ, अरे बाटा निकाले जाओ तो बाटो भी सामान लेते हैं।
ऐलानी जग्गामा बसेका दुई बस्तीमा 62 परिवार बसोबास गर्छन्। यो समुदायको प्लास्टिकको सामान गाउँ गाउँ गएर बिक्री गर्ने परम्परागत पेसा हो। भारतबाट सनपाट ल्याउने, डोरी बाट्ने र ढुङ्गाको सामग्री बनाउने गर्छन्। सरकारबाट सामाजिक सुरक्षा भत्ता अन्तर्गत प्रत्येकले मासिक 4000 रुपैयाँ पाउँछन्। त्यसकै भरमा उनीहरूको गुजारा चलाउँदैछन्। स्थानीय सरकारको उपेक्षामा परेका कुशबधिया समुदायलाई गाउँपालिकाको बजेट तथा कार्यक्रमले पनि छुन सकेको छैन।
गांव गांव है और यार यार है बैदी बैदा धोधवार और यार कतनिया तनिया और यार माँ चाचा गढ़ और यार बांस वांस गढ़ी बखारी उखारी ये सब भी बेचा जाते जावा जाते गांव गांव में।
ऊ बाहेक आप लोग कुछ पेशा करत हो कि नहीं?
बस यही पैसा वही बाटा वाटा बेचा जाता है, प्लास्टिक वाला बाटा।
आपके नाम में यहाँ पे यहाँ जग्गा है कि नहीं?
कुछ नहीं है भैया, मेरा नाम लग घर तो उधर बाहर बना है गाँव वाला में।
घर कहाँ बनाया है? के के जग्गा हो? कस जग्गा?
तो भुजवा के जगह है तो
ओके नम्बरी हो कि ऐलानी?
ऐलानी हो।
उनीहरूको लागि पहिला पनि गरेको थियौँ, स्थानीय सरकार नहुँदा बेला पनि पहिला गरेका थियौँ सर। पहिला पनि उनीहरू लोपोन्मुख जातिको बजेट पनि छुट्याउँथ्यो गाविसबाट।
हाँ, पहले छुटिया था, अब नहीं छुटिया बात।
र त्यति बेला पनि छुट्याएर यिनीहरूको चेतनामूलक कार्यक्रम हामी दिन्थ्यौँ। त्यसबाट अब अलिकति लगानी पनि गर्थ्यौँ, ल तपाईँहरू जुट उट लिनुहोस्, सिलौटा उटा लिनुहोस्, कतिचोटि यिनको लगानी गरेछौँ प्रत्यक्ष यिनीहरूकै लागि मात्र। र अहिले पनि हामीहरूको यहाँ सोच गरेछौँ, यिनीहरूको त्यही एउटामा अलिक बचेको जग्गा, खाली जग्गा जुन ऐलानी प्रतिमा छ त्यसैतिर कुनामा एउटा शौचालय बनाउन प्लान गरेछौँ सर। अब त्यो बनाउँछौँ पनि, सबैको लागि एउटा शौचालय नि त्यही डेरा भित्र हामीले बनाउँछौँ।
सबैको लागि।
बसोबास गरेको एक दशक बित्नै लाग्दा पनि कुशबदिया बस्तीमा आधारभूत आवश्यकताको राम्रो व्यवस्था छैन। बस्तीमा जानेसम्म बाटो छैन। बस्तीका अधिकांश घरमा शौचालय र खानेपानीको सुविधा समेत छैन। ग्यालेक्सी फोकेका लागि बाँकेबाट जागेश्वर थारूको रिपोर्ट।
चितवन स्थित पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिलनचोकमा रहेको कलभर्टमा बोराभित्र महिला र पुरुषको शव फेला परेको छ। माछा मार्न गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। हात खुट्टा बाँधेर बोराभित्र हाली शवलाई फालिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता विजयराज पण्डितले जानकारी दिएका छन्। शवलाई पोस्टमार्टमका लागि भरतपुर अस्पताल लगिएको छ। शवको पहिचान अझै खुलेको छैन। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। निर्वाचन आयोगद्वारा राष्ट्रियसभा सदस्य निर्वाचनमा भाग लिने मतदाताहरूको नयाँ मतभार तय। प्रदेशसभा सदस्यको मतभार 53, स्थानीय तहका जनप्रतिनिधिको मतभार 19 कायम। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि सुनुवाई। प्रतिवादीका तर्फबाट करिब 65 जनाले बहस गर्ने, भोलिसम्ममा आदेश आउने सम्भावना। अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रपति पौडेलको भनाई। प्राकृतिक विपत्तिसँग जुझ्न विशेष सतर्कता अपनाउन सुझाव। र बाँकेको जानकी गाउँपालिका इन्द्रपुर कुशबधिया बस्ती विकासको अवसरबाट वञ्चित। प्रविधिको विकाससँगै पेसा विस्थापित भएपछि आम्दानीको स्रोत गुम्दै लोपोन्मुख जातिको उत्थान नहुँदा गुजारा चलाउनै समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।